Up. Clap one.
Good afternoon. Thank you so much. Please sit down.
मध्यम कोष्ठ के भयो? हट्यो।
प्रमो टेकबहादुर राई।
म राजन राई।
नमस्कार, म उदीप राई।
नमस्कार, मेरो नाम गौरी सिंह राई हो।
नमस्कार।
नमस्ते, म एलिना राई।
नमस्ते, मेरो नाम कला राई हो।
ब्रो,
आज अनि स्कुलको प्रोग्रामिङहरू।
आज चाहिँ हामी रातमाटेको आधारभूत विद्यालयमा चाहिँ भिडियो बनाउन लागेको छौँ।
अह अह
खास चाहिँ हामी राइडिङ भ्लग बनाउनलाई हिँडेको, तर एक्कासी चाहिँ अब रातमाटे आएर बसियो।
अह ब्रो। अह
अनि यहाँहरूको चाहिँ के भन्छ आग्रहलाई चाहिँ स्वीकार गर्दै हामी चाहिँ स्कुलको बारेमा छोटो भिडियो बनाउँदैछौँ। अवश्य पनि तपाईँहरूलाई राम्रो लाग्नेछ। Enjoy the video guys. Okay, thank you so much for watching.
Cover up, inside, hands up, clap. 1, 2, 3, 4, 5 है। Okay. Stop, inside, hands down. Side house. Clap one. Stop, side, down. Standing. Tension. Stand. Tension.
अब हामी चाहिँ क्लास 2 तिर।
You so much. Please sit down.
Thank you, sir.
You're welcome.
Post के भयो? हट्यो।
हट्यो।
अब यसलाई बन्द गर्ने, प्लस 6 राख्ने। अब हामी के को काम गर्छौँ?
अब हामी ठुलो ब्राकेट।
ठुलो कोष्ठ होइन, ब्राकेटको काम गर्छौँ। अब हामी यहाँ सार्ने, 128 सार्ने, भाग सार्ने।
16 झार्ने।
अब यसको काम गर्ने कति हुन्छ?
16।
4मा प्लस 12 जोड्दा कति भयो?
16।
16 हो।
हो।
कति हुन्छ भन त?
16।
16 हुन्छ होइन? 16 भयो। यो ब्राकेट हट्यो हटेन?
हट्यो।
हट्यो। बाँकी के छ? प्लस 6 राख्ने।
प्लस 6
अनि यो चाहिँ यस विद्यालयको शौचालय, अनि यो चाहिँ हात धुने ठाउँ। यो चाहिँ निर्माणाधीन भन्दा पनि जस्ट निर्माण भइरहेको हो, कम्प्लिट भइसकेको छैन। यो कम्प्लिट भइसके पछाडि चाहिँ खुल्छ। सेम। अनि यतापट्टि पनि हात धुने ठाउँहरू छ। जस व्यवस्थापन राम्रो छ। अहिले हामी सम्भव भएसम्म यस विद्यालयको हाम्रो अध्यक्ष, सदस्यहरू लगायत यस विद्यालयका टिचरहरू सबैजनालाई चाहिँ हामी देखाउने कोसिस गर्छौँ। Stay tune.
नमस्कार। हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 रातमाटे साबिक दुर्छिम 2 स्थित श्री रातमाटे आधारभूत विद्यालयका प्रमुख टेकबहादुर राई। नमस्कार। म यस विद्यालयको सरस्वती पृष्ठभूमिहरू, यहाँको अवस्थाहरूको बारेमा केही कुराहरू राख्न चाहन्छु। यस विद्यालय 2029 सालमा यसै गाउँ निवासी हाम्रा दाजु पूर्व जिल्ला उपसभापति नयन कुमार राईले स्थापना गर्नुभएको हो र यस विद्यालयको जग्गादाता यसै गाउँ निवासी हाम्रा आदरणीय दाई स्वर्गवासी जितबहादुर राईले यस विद्यालयलाई 3 रोपनी 7 आना जग्गा दिएर विद्यालयलाई उहाँले जग्गा दान गर्नुभएको छ। उहाँ अहिले बितिसक्नु भएको छ र यस विद्यालयका घर सङ्ख्या धुरी करिब करिब 100 घर धुरी सङ्ख्याका बालबालिकाहरू यस विद्यालयमा अध्ययनरत छन्। करिब करिब विद्यार्थी सङ्ख्या भनेको यहाँ 80-85 जनाको विद्यार्थीहरू बालबालिका बाल विकासदेखि कक्षा 6 सम्म हाल चलेकोमा देखिन्छ। र यस विद्यालयको इतिहास हेर्दाखेरि हाम्रा चाहिने पूर्व जिल्ला उपसभापति नयन कुमार राईले स्थापना गर्नुभएको एउटा फुसको छानाबाट सुरु भएको विद्यालय हो। यसको प्रथम चाहिँ विद्यालय व्यवस्थापन समिति यसै गाउँको छिमेकी चुमाकु भन्ज्याङ निवासी कम्पसेर राई प्रथम विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ। त्यसै गरी रातमाटे निवासी नै मेघराज राई, त्यसै गरी रातमाटे निवासी पञ्चबहादुर राई, बडीमर्दन राई, रमेश कुमार राई, राजकुमार राई, गौतम राई, विक्रम राई, राजन राई, रविधन राई, दिनेश राई हुँदै हाल बालवाला राजन राई नै फेरि पुनः बाल विकास अध्यक्षमा उहाँ अहिले व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ। त्यसै गरी यस विद्यालयका प्रथम प्रधानाध्यापक बुइपा निवासी नयाँ वर्ण राई हुनुहुन्छ। त्यसै गरी बुइपा निवासी प्रेम ढुङ्गाना, त्यसै गरी सिरा लाहान निवासी हरिनारायण यादव, त्यसै गरी यसै साबिक दुर्सिम 1 साल्तेमा निवासी रत्नप्रसाद राई, त्यसै गरी बुइपै निवासी रामकुमार राई, त्यसै गरी यसै गाउँ छिमेकमा पर्ने चुमाखु भन्ज्याङ निवासी इच्छाराम राई हुँदै म हाल टेकबहादुर राई, यसै गाउँको निवासी टेकबहादुर राई हाल 9 वर्षदेखि प्रधानाध्यापक पदमा कार्यरत छु। र यस विद्यालयको सरसर्ती हेर्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ राम्रै प्रगति भएको देखिन्छ। र अहिले हाल भएको अवस्था भनेको भवन सङ्ख्या हाम्रो 3, शौचालय 2, खानेपानी व्यवस्था, त्यसै गरी इन्टरनेट व्यवस्था, वाइफाई पनि हामीले जडान गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ स्टाफहरूमा अहिले हाल हामी बाल विकासदेखि कक्षा 6 सम्मका स्टाफ साथीहरू म टेकबहादुर राई त्यसै गरी सहायक शिक्षकमा गौरीसिंह राई जो उहाँ अहिले बाहुनडाँडा हालको हलेसी तुवाचुङ नगरपालिका 1 निवासी हुनुहुन्छ। त्यसै गरी हाम्रै चुमाखु निवासी रङकाडो रातमाटे छिमेकी गाउँका हाम्रा सर सहायक शिक्षक उदिप राई हुनुहुन्छ। त्यसै गरी नगर शिक्षकबाट हाम्रा यसै गाउँका म्याडम एल्ना राई हुनुहुन्छ। त्यसै गरी कार्यालय सहयोगी यसै गाउँ निवासी सृजना परियार हुनुहुन्छ। त्यसै गरी अहिले हाल हाम्रो चाहिँ बाल विकासमा यसै गाउँ निवासी हाम्रो चाहिँ नि बहिनी खनिता राई हुनुहुन्छ। बाल विकास के अरे सहायक सखा भन्नुहुन्छ उहाँलाई, सहयोगी कार्यकर्ता भन्नुहुन्छ, उहाँ हुनुहुन्छ। त्यसै गरी अहिले भर्खर मात्रै हाम्रो यस गाउँका बुद्धिजीवी अथवा समाजसेवी आध्यात्मिक गुरु नयन कुमार राईले चाहिँ हाम्रो यस विद्यालयलाई दरबन्दी अति नै कम भएको हुनाले उहाँलाई चाहिँ एउटा शिक्षक दिन्छु भन्नुभयो र हामीले भर्खर भर्खर निजी शिक्षकमा यसै गाउँ निवासी कला राईलाई हामी नियुक्ति गरेका छौँ, जो हाम्रो अहिले कार्यरत भर्खर यसपालिदेखि हुनुहुन्छ। यसरी हाम्रो चाहिँ स्टाफ टिम मिलेको छ र यस विद्यालयलाई स्थापनादेखि नै हालसम्म करिब करिब 29 सालदेखि हेर्दा अहिले 78 पुग्दा 39 वर्ष पुगेको यो विद्यालयको इतिहास हेर्दा यो विद्यालयबाट पढेका छात्र छात्राहरू विभिन्न निकायहरूमा पुगेको देखिन्छ, राज्यका विभिन्न अङ्गहरूमा पुगेको देखिन्छ, समाजसेवीको रूपमा आउनुभएको छ। कति अब अहिले देश विदेशमा रहनुहुन्छ, समाजसेवा गरिरहनु भएको छ। यस विद्यालयबाटै उत्पादित विद्यार्थीहरू, ताकि म पनि यसै विद्यालयको छात्र हुँ, म यसै विद्यालयमा अध्ययन गरेर अहिले म हाल प्रवाहमा 9 वर्षदेखि कार्यरत छु। यसरी यो विद्यालयले शिक्षा क्षेत्रमा राम्रै योगदान गरेको देखिन्छ। यो गाउँको शिक्षा क्षेत्रमा उल्लेखनीय यसले चाहिँ हामीलाई योगदान अथवा राहत दिएको मिल्छ, देखिन्छ। र यस विद्यालयको सुरुमा राम्रै व्यवस्थापन पढाइहरू थियो, बिचमा अलिकति उतार चढाव केही केही घटी बढी हुन गयो। त्यसपछि अब तत्काल बिचमा अलिकति हाम्रो कमजोरी कारणले विद्यालयमा अलिकति कमजोरीपनहरू आयो। तर हाल जब यस नगरपालिकामा जो अब नयाँ प्रतिनिधिहरू आउनुभयो, हाम्रो चाहिने मेयर साहब अहिले बालवाला हुनुहुन्छ इभन राईज्यू, उहाँको विशेष पहलमा यस विद्यालयको अवस्था अत्यन्तै नाजुक देखेर बिचमा अलिक खड्केको कारणले उहाँको विशेष पहलमा चाहिँ भवनहरू उहाँले व्यवस्थापन गरिदिनु भयो। राष्ट्रिय प्राधिकरणबाट उहाँले भवन पार्ने काम गरिदिनु भयो, 3 कोठे भवन 35 लाखको छ यो भवन। त्यसै गरी बालवाला हाम्रो यस दुर्सिम साबिक दुर्सिम 5 अथवा हलेसी तुवाचुङ 5 का वडाध्यक्ष रमेश तिवारीज्यूबाट पनि हामीलाई एउटा 2 कोठे भवनको व्यवस्था गरिदिनु भयो। त्यसै गरी अब हाम्रा पुराना सरहरू पनि रिटायर हुनुभयो, उहाँहरू अलिकति नसक्ने भएको हुनाले उहाँहरू पनि पेन्सन निस्किनु भयो। जो हाम्रो पुरानो सर इच्छाराम राई, खेमराज राई भन्ने हुनुहुन्थ्यो, उहाँहरू निस्किनु भयो। त्यसपछि उहाँको ठाउँमा हाम्रो अहिले नयाँ जोसका जाँगरका साथ हाम्रो चाहिँ नि अलिकति लगनशील, अध्ययनरत अथवा एकदम योग्य हाम्रा सरहरू आउनुभएको छ। त्यस्तै हाम्रो उदिप सर हुनुहुन्छ, त्यस्तै हाम्रो चाहिँ नि हाम्रो बाहुनडाँडा निवासी हाम्रो चाहिँ नि गौरीसिंह राई पनि आउनुभएको छ। त्यसमा उहाँहरू आउनु भएपछि हामीले धेरै यो गाउँबाट राहत मिलेको, हामीले राहत महसुस भएको छ। यस विद्यालयको पठन पाठनदेखि लिएर हरेक कुरामा शिक्षाको उन्नति प्रगतिको विषयमा हामी धेरै अगाडि बढ्न सफल भएका छौँ। त्यसै गरी जो अहिले हाम्रो बालाला राजन राई अध्यक्ष हुनुहुन्छ, उहाँको पनि विशेष पहल, विशेष उहाँको चाहिँ नि परिश्रम, विशेष उहाँको चाहिँ परिश्रम अथवा उहाँको एउटा लगनशीलता यस विद्यालयलाई केही गरौँ भन्ने उहाँ भावनाका साथ उहाँ आउनुभएको छ। उहाँको विशेष पहलबाट पनि धेरै कुराहरूको यहाँ परिवर्तन भएको देखिन्छ, ताकि उहाँ जग्गादाता जितबहादुर राईको स्वयं नाति हुनुहुन्छ। उहाँको बुवा चाहिँ केसीराज राई पहिला यस वडाका वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै छोरा राजन राईले बालवाला अध्यक्ष हुनुहुन्छ। उहाँको विशेष पहलबाटै यस विद्यालयमा चाहिँ हामीले धेरै राहत अथवा सुविधा हामीले महसुस गरेका छौँ। त्यसै गरी जो बाहिर बस्नुभएको छ, हाम्रो चाहिँ नि विदेशमा रहनुहुने हाम्रो यसै विद्यालयमा अध्ययनरत हाम्रा छात्र विद्यार्थीहरू जस्तै बालकृष्ण राई हाम्रो चाहिँ नि भिनाजु हो, उहाँबाट पनि विशेष हामीलाई चाहिँ बाहिरबाट पोसाकदेखि लिएर हरेक कुराहरूमा उहाँले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी व्यवस्थापन समिति सदस्य लकिन राईको पनि आफ्नै भूमिका काठमाडौँ बसेर अथवा यहाँ आएर उहाँले धेरै कुराहरूमा हामीलाई हरेक कुरामा साथ सहयोग दिइरहनु भएको छ। यसै गरी हाम्रो यस गाउँका स्थानीय निवासी गिरिराज राई भाइबाट पनि यस विद्यालयको लागि विशेष पहल, विशेष चासोका साथ उहाँले आफ्नो ठाउँबाट सहयोग, महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। त्यसै गरी संस्थापक हाम्रो चाहिँ नि नयन कुमार राईज्यूको माइला सुपुत्र छोरो सुभाष राई, उहाँ जो व्यवस्थापन समिति सदस्य हुनुहुन्छ, उहाँको पनि विशेष आफ्नो पहलबाट बाहिर बसेर पनि उहाँले यस विद्यालयको भौतिक व्यवस्थापनदेखि लिएर हरेक कुरामा उहाँले विशेष आफ्नो ठाउँबाट यस विद्यालयलाई सक्दो सहयोग गर्नुभएकोमा हामी धेरै खुसी छौँ। अब हाम्रो विद्यालयमा सहयोग गर्ने संस्थाहरूमा हाम्रो युमी नेपाल ट्रस्ट जो हाम्रो चाहिँ नि फाउन्डर हाम्रो चाहिँ नि चुमाखु निवासी शरद राई हुनुहुन्छ, उहाँबाट पनि विशेष हाम्रो विद्यालयलाई छुट्न गएको ठुलो सहयोग उहाँले गर्नुभएको छ। हामीलाई उहाँले झोला वितरणदेखि लिएर कम्प्युटर ल्यापटपहरू दिएर बारम्बार उहाँहरू आइरहनु भएको छ। यस विद्यालयप्रति उहाँहरूले सहानुभूति देखाइरहनु भएको छ र उहाँहरू अझै पनि आउँदैछु भन्दै हुनुहुन्छ। हामी आशावादी छौँ। अस्ति भर्खर मात्रै फोन आएको छ, उहाँबाट फेरि हामीले झोलाहरू वितरण गर्न आउँदैछौँ सर भनेर युमी ट्रस्टका सरले भन्नुभएको छ र हामी यसमा आशावादी छौँ र उहाँबाट पनि हाम्रो विद्यालयलाई विशेष विशेष रूपमा सहयोग भएकोमा उहाँप्रति हामी धन्यवाद दिन चाहन्छौँ भन्दै यसरी चाहिँ यस विद्यालयको हालको अवस्था यहाँ समक्ष म अवगत गर्न चाहेँ। र अब हामी यस विद्यालयलाई 29 सालदेखि स्थापना भई हाल 77 सालसम्म पनि कक्षा 5 सम्मै यस विद्यालयमा पठन पाठन हुने भएको, तर हाल नयाँ व्यवस्थापन समिति जो राजन राईको नेतृत्वमा हामी नगरपालिका गएर यस विद्यालयलाई 1-8 पुर्याउनुपर्छ भन्ने एउटा मानसिकताका साथ हामी व्यवस्थापन समिति, शिक्षक, स्टाफ, कर्मचारी साथै अभिभावकहरूको विशेष साथ सहयोग र सल्लाहबाट हामीले यस विद्यालयलाई आधारभूत तहसम्म 1-8 पुर्याउने हाम्रो लक्ष्य रहेको हुनाले हामी यस सालदेखि नै कक्षा 6 सञ्चालन गर्न गरिरहेका छौँ र हामी यसमा अवश्य सफल हुनेछौँ भन्ने लागेको छ। र क्रमशः अब यसपाला 7, 78मा 6, 79मा 7 हुँदै 80 सालभित्रमा हामीले 1-8 पुर्याउने हाम्रो जो राज्यको नीतिअनुसार आधारभूत तहलाई 1-8 मान्ने भएको कारणले हामीले 1-8सम्म पुर्याउने लक्ष्य राखेका छौँ। यसमा हामी अवश्य सफल हुनेछौँ भन्ने लागेको छ। म एउटा प्रहरको नाताले सम्पूर्ण अभिभावकज्यूहरू, व्यवस्थापन समितिज्यूहरू, स्टाफ साथी, कर्मचारी साथीहरूज्यूबाट विशेष म एउटा समन्वयकारी भूमिका निभाएर यस विद्यालयको थप उन्नति प्रगति गर्न चाहन्छु। र यसमा तपाईँहरू बाहिर बस्ने देशी विदेशी जो हुनुहुन्छ, हाम्रो यस विद्यालयमा अध्ययनरत जो पहिला विद्यार्थी, पूर्व विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूबाट पनि विशेष सहयोग हामी अपेक्षा गरेका छौँ। यस विद्यालयलाई अलिकति आर्थिक रूपमा अलिकति हामीलाई शिक्षक राख्नलाई आर्थिक स्थिति अलिकति नाजुक भएको हुनाले हामी यो विषयमा पनि पहल गर्न हामी आवश्यक लागिरहेका छौँ। र यसमा हामीले देशी विदेशी हाम्रा यस गाउँका अभिभावकज्यू जो यहाँ पूर्व विद्यार्थी हुनुहुन्थ्यो उहाँहरूबाट पनि विशेष सहयोग आउँछ भन्ने लागेको छ। यसो भन्दै यस विद्यालयको यही पृष्ठभूमि अथवा यस विद्यालयको अब 49 वर्ष पुगेको विद्यालय हो यो। अब हामी 2079 सालमा ठ्याक्कै हाम्रो रातमाटे आधारभूत विद्यालय 50 वर्ष पुगेको अवसरमा करिब करिब हामी स्वर्ण महोत्सव मनाउने जस्तो कुरामा हामी अलिकति ध्यानाकर्षण हाम्रो भइरहेको छ। हुनसक्छ हामी स्वर्ण महोत्सव पनि मनाउन हामी करिब करिब हामी यसमा लागि पर्नेछौँ भन्ने लागेको छ। यसमा थप तपाईँहरूको अभिभावकज्यूहरूको स्थानीय निकाय अथवा सरकारी तहबाट अथवा स्टाफ मित्र, स्टाफ साथीहरूबाट, विद्यार्थी भाइ बहिनीहरूकोबाट विशेष छलफल र सहयोग अथवाबाट हामी यो स्वर्ण महोत्सव पनि मनाउन हाम्रो इच्छा भएको हुनाले यसमा हामी लागि पर्छौँ भन्ने लागेको छ। यसमा सफल हुनको लागि हामी सबै एकजुट हुनुपर्छ जस्तो लाग्छ भन्दै यस विद्यालयको थप उन्नति प्रगतिको कामना गर्दै म टेकबहादुर राई बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, म राजन राई, श्री रातमाटे आधारभूत विद्यालयको व्यवस्थापन समिति अध्यक्षको जिम्मेवारी पाएको छु। म त्यति धेरै खासै केही भन्न चाहन्न, धेरै कुरा हाम्रो प्रधानाध्यापकज्यूले राखिसक्नु भएको छ। यो व्यवस्थापन समितिले विशेषतः विद्यालयलाई कसरी व्यवस्थित गर्ने भन्नेमै हाम्रो प्रमुख दायित्व भएको हुनाले हामीले व्यवस्थापनको पक्षमा निकै नै भूमिका खेल्न खोजिरहेका छौँ। धेरैले हामीलाई सकारात्मक काम गरिराख्नु भएकै छ भन्ने जानकारी पाएको छौँ। यो विद्यालय भवन निर्माण भइराखेको छ। सुविधा सम्पन्न शौचालय निर्माण भएको छ, खानेपानी व्यवस्थित भएको छ। अब केही कुराहरूको अत्यन्त आवश्यकता महसुस गरेका छौँ हामी विव्यास परिवारले। र विव्यासले अस्ति भर्खरै एउटा निर्णय पनि हामीले गरेका छौँ। विद्यालय को शैक्षिक सुधारको निमित्त अक्षय कोष स्थापना गर्ने भन्ने निर्णय गरेका छौँ। यसमा केही साथीभाइहरूले सकारात्मक रूपमा हामीलाई लिइदिइराख्नु भएको छ, सहयोग गर्ने वचन दिइराख्नु भएको छ। यो विद्यालयलाई व्यवस्थित गर्नको लागि निमित्त विद्यालय परिसर घेराबाराको धेरै जरुरत हामीले महसुस गरेका छौँ। त्यसको लागि सम्बन्धित निकायहरूले सम्बन्धित निकायसम्म गएर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा अलि जोडदार लाग्ने हामीले मनस्थिति तयार गरिसकेका छौँ। यो विद्यालय रातमाटे विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गर्नको निमित्त हामी निरन्तर लाग्ने छौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। र विशेष गरी शिक्षकवर्गहरूले अहिले जुन तरिकाले अध्यापनप्रति उत्साह, जोस, जाँगर देखाउनु भएको छ, सम्पूर्ण शिक्षकवर्गलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अभिभावकज्यूहरूमा पनि एउटा अपिल गर्न चाहेँ, दिनै पछि आफ्नो बालबालिकालाई नियमित रूपमा विद्यालय पठाइदिनुहोस् भन्ने म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म उदीप राई, हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम 3 रङकाडोबाट। म यस रातमाटे आबीको शिक्षक सहयोगी। म शिक्षक सेवा आयोगबाट सिफारिस भई 76 कार्तिक 29 गते जिल्ला शिक्षा समन्वय एकाइबाट नियुक्ति लिई स्थानीय तह छनौट क्रमसँगै अन्तिममा विद्यालय छनौटको क्रममा आफ्नै गाउँमा यस आबीमा हाजिर भएर निरन्तर कार्यरत छु। आदरणीय मेरा सम्पूर्ण शिक्षक स्टाफहरूसँग एकदम समन्वयकारी भूमिका गर्दै यस विद्यालयमा अध्यापनरत प्यारा प्यारा भाइ बहिनीहरूको उज्जवल भविष्यको निम्ति आफ्नो तहबाट सकेसम्म अहोरात्र लाग्ने कोसिस गरिरहेका छौँ, जसमा एउटा संस्था, विद्यालय एउटा संस्था सञ्चालन गर्नमा निकै चुनौतीहरू, समस्याहरू आइपर्छ नै। जस अनुरूप पनि हामीले सकेसम्म यस विद्यालयमा रहँदाखेरि हामीले आफूले व्यक्तिगत ढङ्गले जाने बुझेका कुरा र स्टाफ समूह बिचमा जाने बुझेका कुराहरू हामीले चाहिँ पटक पटक शिक्षक स्टाफ मिटिङ बसेर चाहिँ समीक्षा गरेर समस्याका समाधानहरूलाई कसरी गर्ने, छलफलका कुराहरूलाई अगाडि ल्याएर हामीले समग्रमा यस विद्यालयको उन्नति प्रगतिको निम्ति र यस विद्यालयमा अध्यापनरत मसिना बालबालिकाहरूको भविष्यको निम्ति एकदमै हामी आफ्नो कर्तव्यनिष्ठ भएर कर्तव्य पालना गरिरहेका छौँ, जसमा सम्पूर्ण कुराहरू लगभग आइसकेको छ। जसमा विशेष गरेर हाम्रो विभिन्न तह तब्काबाट, स्थानीय तहबाट भयो, त्यस्तै गरेर आफ्नो विद्यालय व्यवस्थापन समितिका आदरणीय पदाधिकारीज्यूहरूबाट हामीले विशेष यस स्कुलको निम्ति खुरन्दार लगातार साथ सहयोग पाइरहेछौँ। उहाँहरूप्रति हामी यस विद्यालयको तर्फबाट र म शिक्षक व्यक्तिगत तर्फबाट विशेष धन्यवाद नदिइरहन सक्दैनौँ। उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद भन्न चाहन्छु। समग्रमा यस विद्यालयको अहिलेसम्मको भइरहेको जुन सकारात्मक पक्षहरू, उन्नति प्रगति भनौँ, यसका लागि विशेष विशेष सहयोग गर्नुहुने विभिन्न तह तब्काका आदरणीयज्यूहरूलाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरी साथ सहयोग दिनुहुने सम्पूर्ण शिक्षक स्टाफलाई पनि विशेष विशेष धन्यवाद र हजुरहरूलाई पनि यहाँसम्म आइदिनु भएको छ, हजुरहरूलाई पनि हार्टली welcome and विशेष धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम गौरी सिंह राई हो। यसै हलेसी तुवाचुङ नगरपालिका 1 बाहुन डाँडामा मेरो घर हो। म एउटा शिक्षकको पेसाले 2076 कार्तिक 29 गते नियुक्ति पाएँ, स्थायी नियुक्ति पाएँ। यस विद्यालयमा आउने अवसर भयो र यस विद्यालयमा मैले 2 वर्ष पठन पाठन गरिसकेँ र अहिले सबै कुराहरू यहाँको समस्याको कुराहरू र भविष्य र वर्तमान विगतको कुराहरू आदरणीय हाम्रो टेक सरज्यूले प्रहरले पनि भनिसक्नुभयो र हाम्रो स्टाफ उदीप सरले पनि हाम्रो विद्यालयको विभिन्न कुराहरू गतिविधिका बारेमा बताइसक्नु भएको छ। यस वाडाका सबै अभिभावकप्रति बौद्धिक जनचेतना सधैँ सकारात्मक भइरहोस्, अगाडि बढिरहोस् र सबै यस विद्यालयमा पढ्ने गाउँ समाजमा पढ्ने सबै समस्याहरू समाधान गर्दै हामी जानेछौँ र यस समस्या समाधानहरूमा हामी के के छ ती समस्या समाधान गर्नका लागि विभिन्न सङ्घ संस्था, विभिन्न उच्च व्यक्तित्वहरूसँग समन्वय गरेर हामी यस विद्यालयको सदैव विकास उन्नति प्रगति गर्ने सोच विचारमा अगाडि बढ्नेछौँ र हामी सबै एक भएर यस विद्यालयको लागि सधैँ उज्जवल भविष्यको कामना गर्नेछौँ र मेरो पनि व्यक्तिगत तर्फबाट सधैँ भोलि यस रातमाटे विद्यालय चाहिँ एउटा नमुनाको रूपमा रहोस् होस् भन्ने कामना गर्छु र अहिलेसम्म तपाईँहरूले यहाँ यो भिडियो सेसन गर्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। नमस्ते।
ल नमस्कार, मेरो नाम चाहिँ सृजना परियार। म श्री रातमाटे आधारभूत विद्यालयको कार्यालय सहयोगी हो। म अहिले साइन्स चाहिँ विषय हेरिरहेछु। धन्यवाद।
नमस्ते, म एलिना राई, म चाहिँ नगर शिक्षक। म चाहिँ यस विद्यालयमा इङ्ग्लिस पढाउँछु। Thank you.
नमस्ते, मेरो नाम कला राई हो। म यस विद्यालयमा नेपाली विषय पढाउँछु।
यस विद्यालयको सम्पूर्ण डकुमेन्ट्री बनाइदिनु भएकोमा सिमसे राइडर युट्युबर च्यानललाई को टिमलाई हाम्रो विद्यालय सम्पूर्ण परिवारको तर्फबाट विशेष विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।